यो त यस्तो भइसक्यो कि न मरद न मेहरारू भन्ने सुन्नुहुन्छ। तेस्रो लिङ्गी हो। पुरुष भए पनि सुन्नुहोस्, पुरुष भए पनि बच्चा जन्माउने सामर्थ्य राख्छ, महिला भयो भने पनि बच्चा जन्माउने सामर्थ्य राख्छ, र दुइटै जोड दियो भने बच्चा जन्माउन सक्दैन।
मैले बुझेँ त्यही त,
यो संविधान भनेको तेस्रो लिङ्गी टाइपको हो, यसले केही पनि विकास गर्दैन, विनाश बाहेक केही पनि गर्दैन।
तेस्रो लिङ्गी टाइपको भयो।
त्यसैले तपाईँले के बुझ्न जरुरी छ भने यो केही पनि छैन, सबै थोक छ। संविधान पढ्नुहुन्छ भने सबै थोक छ, तर परिणाम केही पनि दिन सक्दैन। अहिलेसम्म जुन बेला संविधानको यो व्यवस्था घोषणा भइरहेको थियो, गणतन्त्र घोषणा भइरहेको थियो, त्यति बेला नेपालमा कति ऋण थियो? 3 खरब। आज 28 खरब पुग्यो। त्यति बेला ट्याक्सको अनुपात कति थियो? जिडिपी र ट्याक्सको अनुपात झन्डै 21% वरिपरि थियो, 20 को तल थियो। अझ राजतन्त्रमा त 17-18 वरिपरि थियो। आज त 32-33%, जिडिपीको 32-33% हामी ट्याक्स लिइरहेछौँ। इन्डियामा सामान किन सस्तो हुन्छ? चाइनामा सामान किन सस्तो हुन्छ? मलेसियामा सामान किन सस्तो हुन्छ? त्यहाँ जिडिपीको कम अनुपातमा ट्याक्स छ, त्यहाँ सामान सस्तो छ, त्यहाँ घुस कमिसन कम छ, जहाँ भ्रष्टाचार कम छ, ट्याक्स कम छ, त्यहाँ सामान सस्तो छ। नेपालमा घुस बढी छ, ट्याक्स बढी छ, सामान महँगो छ।
ए घुस बढी छ है प्रभुजी यहाँ।
761 सरकार तपाईँले हिसाब गर्नुभएछ, सरकार 761, सरकारी निकाय कति होला? नेपालको एउटा, म एउटा उदाहरण तपाईँले दिन्छु। म 64 सालमा जब काठमाडौँमा आएँ, 63 सालमा अन्तरिम संसद बनेर भौतिक मन्त्रालयमा हिसलाइमी हुनुहुन्थ्यो मन्त्री। म अलिकति नजिकबाट जान्ने मौका पाएँ। 14 अञ्चलमा 14वटा सडक डिभिजन थियो, हेटौडामा एउटा सडक डिभिजन थियो।